तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको 14 महिनापछि नेताहरू पार्टी एकीकरण प्रक्रिया टुङ्ग्याउन तीव्र रूपले अघि बढेका छन्। यद्यपि एकता प्रक्रियाका केही विषयमा दोस्रो तेस्रो तहका नेताहरूमा अझै पनि विमति रहेको छ। शीर्ष नेताहरूको भनाइ पत्याउने हो भने अबको केही दिनमा नेकपाले पार्टी एकताका सबै काम पूरा गर्नेछ। पछिल्लो समय पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले एकीकरणका बाँकी काम टुङ्ग्याउन सचिवालय सदस्यका साथमा अनौपचारिक रूपमा घनीभूत छलफलमा जुटेका छन्। जिल्ला इन्चार्ज र सह इन्चार्ज, केन्द्रीय विभाग, मोर्चा फाँट, प्रभास, केन्द्रीय सम्पर्क समन्वय कमिटी र विभिन्न प्रतिष्ठानहरूमा साबिक एमाले र माओवादी केन्द्रले 60 र 40 को अनुपात अनुसार बाँडफाँड भइसकेको छ। साउन 5 गते बसेको सचिवालय बैठकले 77 जिल्लाको इन्चार्ज र सह इन्चार्जको जिम्मेवारी टुङ्गो लगाइसक्यो। साथै जिल्ला कमिटीकै मान्यता पाएको 6वटा महानगरले पनि इन्चार्ज र सह इन्चार्ज पाएको छ। नेकपा अध्यक्ष प्रचण्डले पार्टी एकताका बाँकी काम साउन महिनाभित्रै सम्पन्न गरी भदौदेखि केन्द्रीय नेताहरूलाई गाउँ गाउँमा पठाउने तयारी रहेको बताएका छन्।
हामीले अब पार्टी एकताका माथिदेखि तलसम्मका सबै कार्यक्रमहरूको एउटा अन्तिम चरणमा त्यसलाई सफल पार्ने ठाउँमा आइपुगेका छौँ। हामी चाहन्छौँ यसै महिनाभित्र स्थायी समिति र केन्द्रीय समितिको बैठक बसेर अनि भदौबाट हामी देशव्यापी अभियानमा जाने पार्टीका नीति योजना कार्यक्रमको बारेमा, सरकारका कामहरूको बारेमा जनतालाई अवगत गराउने, तिनलाई अझ प्रभावकारी बनाउनको लागि पहल लिने।
32वटा केन्द्रीय विभागमध्ये पूर्व एमाले 18 र पूर्व माओवादी समूहले 14 विभाग लिने समझदारी गरिसकेका छन्। कसलाई कुन विभाग दिने भन्ने अनौपचारिक रूपमा करिब करिब टुङ्गो लागिसकेको छ। तर अझै पनि स्कुल विभाग कसले लिने भन्ने विषय चाहिँ पेचिलो बनेको छ। साउन 7 गते सचिवालय बैठक बोलाइएको थियो। सहमति जुट्न नसकेपछि 9 गतेको लागि सारियो। 9 गते पनि बैठक बस्न नसकेपछि अनिश्चितकालको निम्ति बैठक सरेको छ। पूर्व एमाले आफूहरूको भागमा परेको दावी गरे पनि पूर्व माओवादी समूहले स्कुल विभाग आफूले पाउनुपर्ने बताइरहेको छ। पूर्व एमालेबाट ईश्वर पोखरेलले दावी गरेका छन् भने पूर्व माओवादीबाट नारायण काजी श्रेष्ठले दावी गरेका छन्। दुवै पक्षको आफ्नो दावीले सहमति जुट्न नसकेपछि पछिल्लो समय घनश्याम भूषाल, बेदुराम भूषालले समेत आफूलाई जिम्मेवारी दिन माग गरेका छन्। कुनै समय नेताहरूलाई थन्काउने विभाग जस्तै बनेको स्कुल विभाग पार्टी एकतापछि सबैभन्दा पेचिलो बनेको छ। यद्यपि अध्यक्ष प्रचण्डले नेता झलनाथ खनाललाई स्कुल विभागको जिम्मा लिन आग्रह गरेको समाचार आइरहेका छन्। यो विषय टुङ्गो लागेपछि एकता प्रक्रियाका बाँकी काम सहजै सम्पन्न हुने देखिएको छ। पार्टी एकता बलियो सैद्धान्तिक जगमा भएकोले आगामी दिनमा पार्टी अझ मजबुत हुँदै जाने नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालको भनाइ छ।
यो बलियो जगमा, बलियो सैद्धान्तिक जगमा यो उभिएको छ। लामो सहकार्यबाट यो ठाउँमा आइपुगिएको छ। लामो इतिहासको सिलसिलामा एकले अर्कालाई चिनेर बुझेर अनि सबैका बानी बेहोरा काम स्वभावहरू सबै थाहा पाएर एउटा यो बिन्दुमा आइपुगेका छौँ। त्यसो हुनाले यो एकता फलामे एकताको रूपमा देखा परेको छ। यो कमजोर जगमा उभिएको छैन, यो कुनै हालतमा भत्किँदैन, यो नयाँ उचाइ लिँदै अगाडि बढ्छ।
नेकपामा केही साता अघि नेताहरू सार्वजनिक रूपमै वैचारिक बहसमा समेत उत्रिएका थिए। नेकपाको वैचारिक लाइन स्पष्ट नभएको र दुवै पक्षले आफू अनुकूल तर्क गरिरहेका झैँ देखिन्थ्यो। तथापि अहिले बहस वैचारिक रूपमा देखिएको छैन। पार्टीको वैचारिक सैद्धान्तिक लाइन स्पष्ट गरेर राजनैतिक प्रतिवेदन प्रकाशित भइसकेकोले अब त्यसको समस्या समाधान भएको प्रवक्ता नारायण काजी श्रेष्ठ बताउँछन्।
हामीले आफ्नो पार्टीको वैचारिक राजनीतिक लाइनलाई स्पष्ट पार्ने गरी पार्टीको राजनीतिक प्रतिवेदन प्रकाशित गरिसकेका छौँ। सबैतिर एउटा प्रकारको चिन्ता र चासो थियो, पार्टीको राजनीतिक लाइनमा हामी सहमति गरिसकेका छौँ, तर त्यो राजनीतिक प्रतिवेदन हामीले हात हातमा पाएका छैनौँ भन्ने चिन्ता थियो। हामीले त्यसलाई प्रकाशित गरेका छौँ। अब हाम्रो विचारधारात्मक राजनीतिक लाइन हामीले प्रश्न पारेका छौँ। त्यसलाई विकास गर्नुपर्ने क्रममा हामी महाधिवेशनको सेरोफेरोमा विकासको दिशातिर अगाडि बढ्नेछौँ। हाम्रो पार्टीसँग आज आधारभूत वैचारिक राजनीतिक लाइन प्रश्न छ, त्यसलाई प्रतिवेदनमा समेत सामेल गरिसकेका छौँ। त्यसमा यसमा चिन्तित हुनुपर्ने आवश्यकता छैन।
नेताहरूले स्कुल विभागको जिम्मेवारी सैद्धान्तिक वैचारिक ज्ञान भएको कुनै एक नेतालाई दिई बाँकी काम छिटो टुङ्ग्याउन नेतृत्वलाई सुझाएका छन्।
राम्रो सैद्धान्तिक वैचारिक ज्ञान भएका मार्क्सवाद लेनिनवादलाई राम्रोसँग चाहिँ अध्ययन गरेका कमरेडलाई नै स्कुलिङ विभागको जिम्मा दिनुपर्छ। जिम्मेवारी दिँदाखेरि बेरोजगार पनि नरहुन्, सबैले रोजगारी पाउन्, अब त्यो क्षमता र योग्यताले पनि भ्याओस्, त्यस्तो नेतालाई चाहिँ नि छनौट गर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
स्कुल विभागमा विवाद गरेर नेकपाले हात्ती छिर्यो पुच्छर अड्कियो भन्ने उखान चरितार्थ गर्नु हुँदैन। छिट्टै सहमति गरी एकता प्रक्रियालाई पूर्णता दिन सके मात्रै नेकपाका समर्थकहरूमा उत्साह भरिनेछ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।